नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
शुभ नाम?
मनबहादुर भट्टराई।
तपाईँले माताजीलाई हेराउन आउनुभएको हो यहाँ?
हजुर,
कहिलेदेखि मातालाई चिन्नुहुन्छ?
म 70 सालदेखि चाहिँ चिनजान भएको।
हजुर। अनि हजुरमा माताजीलाई भेट भएपछि, सम्पर्क भएपछि आएको परिवर्तनको बारेमा केही भनिदिनुहोस् त।
म चाहिँ धेरै बिमारी हुँ। पहिले नेपालदेखि नै बिमारी हुँ, लगभग लगभग 23 वर्ष चाहिँ भयो। अनि नेपालमा पनि धेरै साह्रो थियो, तर भए पनि डक्टरले चाहिँ हुन त मान्छे हुन सक्दैन चाहिँ भने हो नेपालमा पनि। तर अहिले त्यति भएर पनि हुँदै हुँदै जाति चाहिँ अलिक भइसकेको थिएँ नेपालमा, तर यहाँ आएपछि धेरै साह्रो भएँ। अनि त्यस पछाडि हुँदै हुँदै जाँदाखेरि चाहिँ मेरो भाग्यले होला अब उहाँसँग भेट भयो। अनि त्यस पछाडि चाहिँ उहाँसँग कन्ट्याक्ट हुँदै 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 गएपछि फोन गरेँ, फोन गर्दै गएपछि अनि त्यहाँबाट बिस्तारै आराम हुँदै गयो।
हजुरको समस्या चाहिँ के थियो त्यो बताइदिनुहोस् न।
मेरो समस्या भने चाहिँ अब मलाई त्यसै रुनाउने, डर लाग्ने त्यस्तो समस्याहरू चाहिँ थियो। मेरो समस्या भनेको डक्टरी हिसाबको थिएन, मेरो चाहिँ भनेको घरेलु समस्याले चाहिँ मलाई चाहिँ धेरै नै गाँथेको हो।
अनि हजुरको परिवारमा मातालाई सबैले विश्वास गर्नुहुन्छ?
लगभग लगभग मैले पहिले चाहिँ मैले मात्रै विश्वास गरेँ, अनि त्यो मेरो विश्वास चाहिँ नानीहरूलाई बिस्तारै घुसाइदिएँ। अनि त्यस पछाडि भनेको नानीहरूले बिस्तारै बुझ्दै गए, अनि त्यस पछाडि चाहिँ नानीहरूले पनि बिस्तारै विश्वास लिँदै गए।
अनि हजुरलाई यस्तो कुरामा, माता सम्बन्धी कुरामा विश्वास पहिल्यैदेखि लाग्थ्यो कि यो पछि आएको हजुरलाई?
यो भनेको अब मेरो पहिलेदेखि नै अब नेपाल भुटानदेखि नै अब गुरु माताहरू भनेपछि म विश्वास लिएर जान्थेँ।
तपाईँले माताजीलाई पहिले भेट्नुभएको थियो?
त्यो 70 सालभन्दा अगाडि त भेट भएको थिएन र अहिलेभन्दा अगाडि भेट पनि भएको थिएन, त्यो फोनमा मात्रै
मैले सुनेअनुसार, जानेअनुसार चाहिँ हजुरको पहिलो सम्पर्क मातासँग टेलिफोनबाट भएको थियो।
टेलिफोनबाट हो, टेलिफोनबाट हो।
टेलिफोनबाट भएको थियो। अनि माताजीसँग टेलिफोन वार्ता भएपछि हजुरमा आएको परिवर्तनको बारेमा त हजुरले भनिदिनु भयो, परिवारमा आएका परिवर्तनहरूको बारेमा पनि केही भनिदिनुहोस् न।
परिवारमा आएको नानीहरूको परिवार, नानीहरूको समस्या र समाधान हुने योहरू चाहिँ मैले अहिले नानीहरूलाई चाहिँ भनिदिएको छुइनँ, तर नानीहरूमा चाहिँ धेरै कुन कुन समस्या आएको छ त्यो चाहिँ फोन गरेर म मातालाई भन्छु, अनि त्यो समस्या समाधान हुँदै जाँदैछ।
अनि हजुरको घर यतै हो?
घर यिनै नेदरल्यान्ड नै हो, रेउफोर।
यतै नेदरल्यान्डमै हो, लिम्बर्ग ल्युपरमा।
हजुर। अनि हजुर, अनि यस्तो हजुर नेदरल्यान्ड जस्तो विकसित देशमा बसेर 21औं शताब्दीमा कर्म गरेर खाने देशमा बसेर अनि मातालाई विश्वास गर्नुहुँदो रहेछ, कारण त्यसको?
कारण भनेको अब हामी हिन्दू मान्छेहरू हौँ, त्यसो हुँदाखेरि गुरु माताहरूको विश्वास लिएर अघि बढ्नु चाहिँ धेरै राम्रो।
अनि हजुरहरूलाई जस्तै समस्या परेका बारेमा अरूहरूको बारेमा केही भन्न चाहनुहुन्छ कि?
केही समस्या पऱ्यो भनेदेखि चाहिँ अब उहाँलाई कन्ट्याक्ट गर्नु चाहिँ राम्रो हो र समस्या झेलेर परिवारमा बस्नुभन्दा चाहिँ उहाँसँग कन्ट्याक्ट गरेर केही समाधान गर्नु चाहिँ राम्रो हो।
अनि माताप्रति विश्वास गर्ने मान्छे पनि भेट्यो, विश्वास नगर्ने मान्छे पनि भेटेका छौँ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
म उहाँहरूलाई के भन्छु भनेदेखि उहाँलाई जतिखेर साह्रो पर्छ त्यतिखेर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्, अनि त्यहाँबाट त्यसलाई राम्रो गरी बुझ्नुहोस्, तपाईँले राम्रो हृदय गरेर चाहिँ उहाँसँग कन्ट्याक्ट गर्नुहोस्, अनि त्यहाँबाट चाहिँ त्यो काम राम्रो हुन्छ कि हुँदैन त्यो बुझेर चाहिँ अनि तपाईँले त्यो परिवारको समस्या समाधान गरिदिनुहोस्। म यो अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरको समयको लागि। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दुर्गा भट्टराई हो।
हजुर। अनि तपाईँ माताजीलाई हेराउन आउनुभएको हो अहिले?
हजुर।
अनि कहिलेदेखि चिन्नुहुन्छ माताजीलाई?
मेरो भनेपछि चाहिँ अब मेरो श्रीमानले चाहिँ टेलिफोनमै कन्ट्याक्ट गरेर चाहिँ मैले चाहिँ त्यस पछाडि चिनजान भएको माताजीलाई।
अनि माताजीलाई भेटेपछि तपाईँमा केही परिवर्तनहरू आयो?
परिवर्तन भनेको चाहिँ अब आफ्नो जिउ शरीरलाई चाहिँ अलिक राम्रो हुँदै गयो भनौँ न।
हजुर। अनि त्यो के कुरामा राम्रो हुँदै गयो, त्यो के समस्या थियो र के राम्रो भयो त्यसको बारेमा भनिदिनुहोस् न।
धेरै समस्या थियो मेरो जिउ शरीर अब एकदम बिरामी हुन्थ्यो होइन। अनि उहाँ मातालाई चाहिँ मैले कन्ट्याक्ट गरेर माताको बोली सुनिसक्दा चाहिँ मलाई अलिक मेरो समस्या चाहिँ अलिक अलिक घटे जस्तो हुन्थ्यो भनौँ न।
ए, अनि यस्तो माताहरूप्रति हजुरलाई पहिलेदेखि नै विश्वास राख्नुहुन्थ्यो?
हजुर, पहिलादेखि नै विश्वास गर्थ्यो माताजीलाई चाहिँ।
अनि माताजीलाई भेट्न यहाँसम्म आउनुभएको हो हजुर?
हजुर हजुर।
अनि।
तपाईँले चाहिँ पहिलोपल्ट सम्पर्क कसरी गर्नुभयो माताजीलाई?
माताजीलाई अब कन्ट्याक्टबाटै चाहिँ भएको हाम्रो
हजुर, टेलिफोन मार्फत भएको हो।
टेलिफोन। हजुर।
अनि तपाईँमा आएको परिवर्तन भन्नुभयो, समग्र परिवारमा आएको परिवर्तनको बारेमा पनि केही भनिदिनुहोस् न मातासँग सम्पर्क भएपछि।
अब परिवारको भनौँ, अब नानीहरूलाई अब माताजीसँग यसरी हामीहरू कन्ट्याक्ट गरेर बोल्दैछौँ, यस्तो यस्तो रहेछ होइन, अब राम्रो हुने रहेछ भनेर चाहिँ नानीहरूलाई चाहिँ भनिसकेको छौँ हामीहरूले।
हजुर।
त्यही भनेर हामी आज माताजीलाई पनि भेट्न दर्शन गर्न चाहिँ आइपुगेका छौँ यहाँ।
अनि हजुर जस्तै समस्यामा परेकाहरूलाई के भन्न चाहनुहुन्छ कि
समस्या अरू
अरूहरूलाई, अरू
मान्छेहरूलाई त अब हामीहरूले चाहिँ अब माताजीलाई हामीहरूले भेट्यौँ होइन, अरूहरूले पनि अब जस्तै हामी जस्तै मान्छेहरूले पनि अब माताजीलाई भेट्ने ऊ गऱ्यो भने चाहिँ यसरी कन्ट्याक्टबाट भेट्न सकिन्छ र यस्तै भनौँ न अब भेट्न सकिँदो रहेछ, समस्याहरू समाधान हुँदो रहेछ भनौँ न।
अनि माताप्रति विश्वास नगर्नेहरू मानिसहरूलाई के भन्न चाहनुहुन्छ कि?
अब त्यो माताजीहरूलाई भेटेर पनि विश्वास नगर्ने मान्छेहरूलाई त अब के भन्नु हामीहरूले, अब त्यो चाहिँ अब उनीहरूले नै अब जे सोचेका छन् त्यही नै हुन्छ। अब त्यो चाहिँ म चाहिँ अरू केही भन्दिनँ होइन, आफ्नो आफ्नो हुन्छ हाम्रो। अब हामी त अब राम्रो सम्झ्यौँ, आयौँ, माताजीलाई भेट गऱ्यौँ, दर्शन गऱ्यौँ होइन, अब उनीहरूले जस्तो सोच्छन् त्यस्तै नै हुन्छ।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। विष्णु।
तपाईँ माताजीलाई देखाउन आउनुभएको हो?
हजुर, हो त, उहाँको बारेमा धेरै सुनेको थिएँ, अहिले देखेँ पनि उहाँलाई।
कहिलेदेखि मातालाई चिन्नुहुन्छ?
धेरै त भएन, बाबुले कुरा चाहिँ गर्नुहुन्थ्यो, माताजीसँग बोल्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ, समस्या राख्यो भने जाति हुन्छ, परिवर्तन हुन्छ भनेर। तर पहिला त्यति खासै विश्वास लाग्थेन थियो, केटाकेटी भएर होला सायद। अहिलेको अब टिनेजमा एन्ड अहिले जेनेरेसनमा खासै यस्तो कुरामा बिलिभ पनि गर्दैनन्। बट उहाँलाई भेटिकन, उहाँसँग बोलिकन चाहिँ अब धेरै कुराहरू राम्रो भयो घरमा, परिवारमा।
हल्का हुँदो रहेछ भनौँ न समस्याहरू,
अनि कस्तो इक्जाम्पल देऊ न त, त्यस्तो के कुराले चाहिँ तिमीलाई विश्वास गर्नलाई चाहिँ?
मेरो मम्मी 6 महिना अगाडि एकदम धेरै बिरामी हुनुहुन्थ्यो, एकदम अन्तिम धेरै हस्पिटल गर्नु पर्यो, 8 महिनासम्म त बेडमै हुनुभयो मम्मी होइन। धेरै रुवावास भयो घरमा, सबैले माया मारिसकेको थिएन। अनि बाबाले माताजीलाई फोन गर फोन गर गर्नु भन्नुहुन्थ्यो। मैले कहिले कति त गरिनँ र यत्तिकै जस्ट रिजेक्ट गरेँ मम्मीलाई बाबालाई, हुँदैन त्यो काम, मम्मीको बिरामी अर्कै हो, माताजीले गरेर कहाँ हुने यस्तो यस्तो भन्थेँ। बट पछि साँच्चीकै मम्मीको फोटो खिचेर पठाइदिएँ मैले।
तर त्यस्तो होइन चाहिँ रहेछ,
फोटो खिचेर पठाइसकेपछि उहाँले हेरिदिनु भयो, अनि फेरि फोनमा कुरा भयो। त्यस पछाडि चाहिँ मम्मी बिस्तारै बिस्तारै जाति हुँदै हुनुभयो, ओछ्यानबाट उठ्नु सुरु गर्नुभयो भनौँ न, सबै नर्मल भयो त्यस पछाडि।
तपाईँ यस्तो यङ मान्छे, टिनेजर मान्छे, यस्तो कुरा माताहरूलाई विश्वास नगर्ने मान्छेहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ कि?
उहाँहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि अहिलेको केटाकेटी हो भनेर हामी वास्ता गर्दैनौँ यस्तो कुराहरूलाई, माताहरूलाई उहाँहरूले पहिलादेखि जान्दै आएको कुराहरूलाई हामी चिन्दैनौँ, जान्दैनौँ, अनि त्यसलाई फलो गर्न पनि चाहँदैनौँ। बट ट्रुथ यही हो कि के भन्छ, उहाँहरूले धेरै कुरा जान्नुभएको छ, उहाँहरूले हरेक कुरा हरेक समस्याहरूलाई कसरी अगाडि बढाउनु पर्ने, कसरी त्यसलाई सल्भ गर्नुपर्ने हो उहाँले जान्नुहुन्छ।
तर विश्वास चाहिँ गर्नुपर्ने रहेछ
एन्ड या हामीले बिलिभ गर्नुपर्छ, यत्तिकै माताजीले के गर्नुहुन्न, अहिलेको जेनेरेसनमा यस्तो कुरा बिलिभ गर्ने होइन भनेर अरूले हाँस खिल्ली उडायो हाँस उडायो भन्दैमा त्यसलाई त्यत्तिकै छोड्ने होइन, विश्वास गरेर गऱ्यो भने जाति हुन्छ सबै कुरा।
भने सबै हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। नमस्ते,
तपाईँहरूलाई धेरै धेरै नमस्कार। बहिनी बस्नुहोस् न। नमस्कार। तपाईँहरूको कुरा सुनेर मलाई अनि विशेष गरेर पत्रकारजीलाई पनि नमस्कार। यहाँको सानोतिनो पत्रकार, तपाईँलाई धेरै धेरै धन्यवाद है।
thank you.
Mataji आइदिनु भयो नेपालदेखि।
Thank you. क्वेसन सोधिदिनु भएकोमा जे होस् एउटा सानो उसमा गरेर बस्ने पत्रकारलाई पनि धेरै धेरै धन्यवाद। र बेल्जियमबाट नि कोही आउनुभएको छ, उहाँलाई पनि धन्यवाद। मलाई भेट्न मेरो मुख हेरिराख्नु भएको छ, पुरानो भक्त हुनुहुन्छ। अनि यहाँ बस्ने सबैलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि तपाईँहरूको कुरा सुनिराख्दाखेरि यो लाइभको गरिराख्दा मलाई पनि बोल्न मन लाग्यो। दर्शन है हजुरहरूलाई।
दर्शन हजुर, दर्शन।
हाम्रो 70 सालदेखि र सबैजनालाई दर्शन छ, यो म्यासेज खुब आइरहेको छ। हाम्रो 70 सालदेखि नै तपाईँसँग मेरो कन्ट्याक्ट भइरहेछ टेलिफोनबाट। अनि अहिले तपाईँहरूको कुरा सुन्दा मलाई चाहिँ बोल्न मन लागेको कुरा, बहिनीको कुरा पनि खुसी लाग्यो। बाबाले फोन गर्न खोज्दा नि रिजेक्ट गरेर यो कुरा मैले थाहा पाइसकेको हुन्थेँ नेपालमा।
जुन तपाईँको बाबाले फोन गरिसकेपछि तपाईँको छोरीले नि विश्वास गर्नुहुन्न, मिसेसले पनि गर्नुहुन्न, अनि तपाईँ मात्रै गर्नुहुँदो रहेछ, कसरी हुन्छ र गरिदिनु पर्यो नि मलाई केही भनेर मैले यसरी भन्दा माताजी के गर्ने, मैले त गर्छु, मेरो गरिदिनुहोस् न भन्दै उहाँ रुँदै बोल्नु भएको थियो। याद छ तपाईँलाई त्यो कुरा? तपाईँ रुँदै बोल्नु भएको थियो नि।
याद छ, म रुँदै बोलेको हुँ।
अनि अहिले के कस्तो लागिरहेछ त मलाई भेटिराख्दा तपाईँलाई? अहिले मैले त्यत्रो हजुरको चाहिँ बिरामी सिरियस बहिनी यतापट्टि बसिदिनु, उतापट्टि बसिदिनुहोस्।
उहाँ बस्नु।
तपाईँ रुँदै बोलिराख्दाखेरि यहाँ नेदरल्यान्ड होल्यान्ड जस्तो देशबाट मलाई नेपालमा फोन गर्नुहुन्थ्यो। म धेरै बिजी हुन्थेँ भक्तहरूसँग, कहिले त म बिहोस भएको हुन्थेँ बिरामी भएर, कहिले पानी नै खनाउनु पर्ने हुन्थ्यो। दुईजना हुनुहुन्छ बेल्जियमबाट आउनु भएको छ, उहाँहरूले मलाई नेपालमा भेटिराख्नु भएको छ। उहाँ मेरो दाइ भाउजू हुनुहुन्छ, उहाँले देख्नुभएको छ त्यो मेरो समस्या पनि होइन, उहाँहरू त्यहीँ हुनुहुन्छ र त्यो भन्नै पर्दैन। अहिले पनि देखिसक्नुभयो मलाई बोल्दा बोल्दै धेरै कुराहरू मैले गरेँ, मलाई गाह्रो पनि भइरहेको थियो होइन। गाह्रो हुँदाहुँदै सबैको चाहिँ हेर्छौँ, हाम्रो पनि केही यसो इन्टरभ्यू यसो केही बोल्छौँ नि भन्दाखेरि मात्रै हो कुरो। जे होस् ऊ लागिरहेको थियो। दिदी आज प्रत्यक्ष देखिराख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो त? म
मलाई चाहिँ धेरै धेरै खुसी लाग्यो माताजीलाई अब भेट्दाखेरि धेरै खुसी, धेरै धेरै। मलाई चाहिँ अब कस्तो लागिरहेछ भने मेरो आमालाई भेटे जस्तै लागिरहेछ क्या। हुन त मेरो आमा यहाँ हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ होइन, त्यस्तै भइरहेछ क्या, त्यस्तै महसुस
हजुर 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 हजुर।
अनि
आइरहेको छ मलाई चाहिँ।
अमेरिकाको कुन ठाउँमा आमा हुनुहुन्छ?
आमा चाहिँ अब अमेरिकाको पेन्सिल्भेनियामा हुनुहुन्छ।
ए, त्यहाँ धेरै मेरा भक्तहरू हुनुहुन्छ, भुटनिजहरू, उहाँहरूलाई नमस्कार छ सबैजनालाई।
ए हो,
मलाई जसले चिन्नुहुन्छ हेराइसक्नु भएको छ, त्यहाँ म जाँदैछु पछि, अब कहिले हुन्छ टुङ्गो छैन।
अनि अनि मैले कल गर्दाखेरि माताजी उहाँ म बिमारी भएँ पनि भन्नुहुन्थ्यो, अनि साह्रै पनि हुनुहुन्थ्यो। 10-15 दिनसम्म चाहिँ बिमारी भएँ तपाईँले कन्ट्याक्ट गर्दाखेरि भनेर पनि भन्नुहुन्थ्यो। अब त्यस्तो हुन्थ्यो, त्यस्तो बिमार थियो मसँग। अनि फेरि अब फोन राख्नुहोस्, म बिमारी भएँ, अब भयो तपाईँलाई राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। साँच्चै नै एकछिनदेखि चाहिँ मलाई राम्रो भएर जान्थ्यो। अनि त्यस्तै त्यस्तै भएर म अहिले चाहिँ एकदम क्लियर भइसकेको छु।
अनि बहिनीतिर जानु पर्यो। बहिनी, यो आधुनिक मोडेल जमानामा तपाईँको आमा चाहिँ यहीँ हुनुहुन्छ, बेड भर्ना हुनुहुन्थ्यो, उठ्न पनि नसक्ने हुनुहुन्थ्यो, मेरो घरबार बिग्रियो माता बचाइदिनु श्री तपाईँ हुनुहुन्छ भनेर तपाईँको बुवाले रुँदै मलाई भन्दा म रोएँ, दुई चारजनाको आँसु पनि आएको थियो त्यतिखेर होइन। मैले तपाईँलाई गरेँ के यस्तो कुरा, अब तपाईँले के अब चाहिँ देखेपछि चाहिँ आखिर के मान्छे सबैको काम भइसकेपछि मात्रै माता पिता कि विश्वासै नगर्नेहरूले पनि मनभित्र त भगवान् मान्नुपर्छ, हेराउनै पर्छ भन्ने पनि छैन म भन्छु। के भन्नुहुन्छ तपाईँ? केही कुरा गर्न चाहनुहुन्छ त्यो कुरालाई? तपाईँलाई परिवारमा तपाईँका दाजुभाइहरू तिनजना होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँहरूले यस्तो कुरामा नसुन्नु होला, तर अहिले आएर तपाईँका परिवारमा परिवर्तन भइसकेपछि नसुन्नेहरूलाई के भन्न चाहनुहुन्छ? अन्यलाई नै भनौँ न, यो त संसारले यो चाहिँ सबैले पनि हेर्न पाउनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि हरेक कुराहरूलाई जुन हामीले देखेको छैनौँ, जानेको छैनौँ, त्यसलाई इग्नोर गर्नुपर्छ भन्ने जरुरी पनि हुँदैन। उहाँहरूलाई एकताल गएर देखाउनुहोस्, भित्र मनदेखि विश्वासको साथ गएर एकताल देखाउनुहोस्, त्यसपछि आफसे आफ परिवर्तन आउँछ जीवनमा। त्यसपछि उहाँहरूले विश्वास गर्नु सुरु गर्नुहुन्छ। माताकोमा गएर आफ्नो समस्याहरू राखेपछि कतिको उसको जीवनमा चेन्जेस आउँछ, कतिको के हुन्छ, कुन बिरामको जाति हुन्छ, त्यो उसपछि उसलाई थाहा हुन्छ। तर एकताल चाहिँ जसले विश्वास गर्नुहुन्न एकताल वहाँनिर गएर एकताल गइदिएर हेराउनुहोस्, यही भन्न चाहन्छु, भेट गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्।
भेट गर्नुहोस्।
यहाँ छेउमा हुनुहुन्न भने टाढा हुनुहुन्छ भने सम्पर्क गरेर पनि सोध्नु सक्नुहुन्छ।
तर समस्या भित्र चाहिँ नबस्नुहोस्, उहाँसँग कन्ट्याक्ट गरेर समस्या चाहिँ समाधान गर्नुहोस्।
तर फेरि एउटा कुरा, म डक्टरको जस्तो पनि मैले काम त गरेँ, तर हजुरहरूले त भित्रबाट विश्वास गरेर पो हजुरको भए त बाहिरबाट गर्नेहरूलाई, जबरजस्ती गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अर्काले अर्काको सुनेर पनि अनि आफ्नो आफूले कन्ट्याक्ट गर्दै गर्दै बिस्तारै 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 चाहिँ उहाँहरूलाई पनि विश्वास हुन्छ र विश्वास लिनुहुन्छ होला भन्ने आशा राख्दछु उहाँले।
अब यस्तै क्रममा कतिपय भक्तहरू मलाई भेटेर चेन्जेस आउनेहरू पनि धेरै हुनुहुन्छ। नाम किन भन्ने, अर्काको वर्णन बयान पनि गर्नु त्यति राम्रो होइन। भेटिसके पछाडि आज दिउँसो पनि कोही आउनु भएको थियो, उहाँले भन्दै हुन्थ्यो फलानालाई भेटेपछि है माताजी कस्तो के भनेपछि मैले उदाहरण धेरैवटा दिएको थिएँ र धेरैको भएको छ। एउटा मेरो त्यो एउटा पावर हो नि त, यही पावरले मैले भविष्यवाणी गरेको। यस्ता पावर सबैसँग नहुन पनि सक्छन्। भन्नुहुन्छ यहाँ तनुजा पराजुली, माता तपाईँले कसरी मान्छे पछिको चाहिँ म्यासेज दिन सकेको होला, यत्रो 12-13 हजारको म्यासेज कहीँ आउँछ, कति म्यासेज, तपाईँ सबैसँग उस्तै बोलिदिनुहुन्छ। ओहो माताजी तपाईँ यति धेरै एउटा पपुलर मान्छे हो, सबैसँग नबोलिदिनुहोस्, यति धेरै टाइम नदिनुहोस्, तपाईँलाई गाह्रो हुन्छ, तपाईँको शरीर ठिक छैन भन्नुहुन्छ। अनि मैले रिसाएर भने आज बिहान त नकराउनु न मलाई, म यति धेरै बिजी छु, मैले टाइम त दिनु पर्यो नि, किनभने उहाँहरूले टाइम लिएको हुन्छ। यहाँ आउने भक्तहरू मात्रै मेरो भक्त होइन नि त, यो देशै पछिका भक्त मेरो हो भने मैले। त्यसो भनिसकेपछि उहाँले हो नि माताजी भनेर उहाँ बुझ्नुभयो, धेरैले बुझ्नुभयो होइन। बुझ्दा बुझ्दै धेरै मान्छेमा एउटा कोही आएर पनि यहाँ हेराउन नहेर पनि कस्तो रहेछ नि त भन्नेहरूले पनि हेराएर जानुभएको थियो, कोही मन नपरी नपरी पनि हेराएर जानेहरू थियो होइन। मान्छेहरू हुन्छन् विभिन्न किसिमका उयो मान्छे सन्तान थरी थरीका भन्ने उहिले थियो क्या हजुर। त्यो कुरा चाहिँ साँच्चैको हो रहेछ। अब यसै क्रममा यता रुने बुवातिरै जानु पर्यो, बुवा नै भनेछु उता दिदी भनेपछि त यता भिनाजु भन्नु पर्यो नि त। तपाईँ त्यति धेरै रुनुहुन्थ्यो के अब चाहिँ मेरो श्रीमतीलाई ठिक हुन्छ अथवा मलाई ठिक हुन्छ होला भन्ने लागेको छ? कन्फर्म 100% हुन त ठिकै छ, केही भएको जस्तो देख्दिनँ दिदीलाई, बरु म बिरामी छु अहिले। तपाईँलाई के त्यस्तो लागेको छ? मलाई भेटिकन चाहिँ त्यस्तो लाग्यो, अब के लाग्छ कि अथवा अझै कन्फ्युज हुनुहुन्छ?
अब म त्यतिखेर चाहिँ म त्यो जुन चाहिँ छ नेदरल्यान्ड त्यो रेउफोरमा म चाहिँ रुँदै हिँडेको चाहिँ त्यो जङ्गल र मलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन। माताजीसँग कन्ट्याक्ट गरेपछि माताजीलाई थाहा होला, अरू यति दिन पर्सनलाई थाहा होला, तर त्यतिखेरको आँसु अब अहिले कहाँ गयो भन्ने कुरो चाहिँ अब माताजीसँग भेट भइकन चाहिँ छैन। म एकदम आनन्दै छु। अनि मेरी श्रीमती पनि अब बाँचे भनेर चाहिँ ग्यारेन्टी मलाई पनि थाहा छैन।
अब चाहिँ हाम्रो मर्दैछौँ, अब मर्ने दिन आउँदैछ, हाम्रो दिन त आइसक्यो भनेर पनि फोन गर्नुभएको थियो, यो कुरा सत्य हो दिदी?
मैले फोन गरेको पनि हो, अब श्रीमतीले नै पनि गरे हो।
मलाई यसै भन्नुभएको थियो उहाँले।
अनि अब बिस्तारै उसले यही त्यतिखेरसम्म विश्वास थिएन कि त्यतिखेर चाहिँ उसलाई फटक्कै फोन दिएपछि त्यसको 5 मिनट पछाडि चाहिँ ऊ आराम भएपछि अब हो रहेछ माताले गर्ने रहेछन् भन्ने कुरा चाहिँ ऊमाथि पनि विश्वास गरेर चाहिँ अनि जाति पनि भई विश्वास पनि भई अहिले एकदम सन्चो, हामी सन्चो छौँ।
अनि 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 हो सबै भयो। त्यो मैले तपाईँहरूको गरिदिएँ, तपाईँहरूको जस्तै लाखौँको गरेको छु। हुनेलाई थाहा होला, नहुनेले त हुल्क्याएर फिल्क्याएर हिँड्ला। थोरै मान्छे भेटेको छु, करोडौँ 3 करोड मान्छे हुनुहुन्छ, मैले सम्झाउन पनि सक्दिनँ र बुझाउन पनि सक्दिनँ।
अब सबै कुरो भन्दा चाहिँ सबै कुरो जाति हुन्छ भन्ने कुरो चाहिँ होइन, तर रोग जाति हुन्छ भन्ने कुरा चाहिँ अब म पनि भन्न सक्दिनँ। तर रोगदेखि बाहिरको कुरा चाहिँ उहाँले चाहिँ एकदम निर्मलै पार्नुहुन्छ, यो चाहिँ म ग्यारेन्टी दिन्छु, 100% ग्यारेन्टी दिन्छु।
अनि एउटा कुरा ग्यारेन्टी त दिनुभयो, धन्यवाद। अर्को कुरा म ग्यारेन्टीको कुरा पनि गर्दैछु। हजुरले एकताका त श्रीमती छोराछोरीले सुन्छन् माताजी, मैले सुटुक्क फोन गरेको, फोन किन गरेको मातालाई भन्छन्, त्यही र त अप्ठ्यारो छ नि माताजी पनि भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ किन होला हजुर?
अब त्यो त
त्यो चाहिँ
पहिली कुरा त अब उहाँहरूलाई विश्वास थिएन, त्यो त मैले बिस्तारै
यस्तै
हजुर
होइन
भन्नुभएको थियो।
त्यो मैले भनेको
होइन, अघि माताजीले भनिहाल्नु नि, अब श्रीमानले मात्रै विश्वास गर्नु हुँदो रहेछ, छोराछोरीले र श्रीमतीले चाहिँ विश्वासै गर्नु नहुँदो रहेछ भनेर त अघि भनिहाल्नु भयो।
यहाँ त्यति।
हुन पनि त्यस्तै नै पनि भएको हो,
अनि
अनि सुन्नुहोस् न,
तर अहिले चाहिँ अब विश्वासै भयो।
माताजीलाई बिस्तारै
अहिले होइन, तपाईँ निको भए पछाडि, अहिले त भर्खर आउँदै हुन्छ।
भए पछाडि
सुन्नु न एउटा कुरा, अनि उहाँले फोन गर्नुहुन्थ्यो, मेरा भक्तहरू धेरै हुनुहुन्थ्यो, मलाई सानो फोन पार्नु मन लाग्दैन, म लाउडै पार्छु कि विशेष यस्तो व्यक्तिसँग बोल्नुपर्छ, अरूले नसुन्ने कुरा पनि त हुन्छ नि। अनि त्यो फोन लाउड पारेँ मैले, उहाँले भन्नुभयो होइन माताजी कस्तो मान्छे हो यसरी बोलिराख्नु भएको छ, यस्तो भन्दाखेरि त होइन हजुर म मेरो आफ्नै मान्छे हो त्यस्तै बोल्यो। अनि माताको आफ्नो मान्छेले पनि त्यस्तो भन्छ त, मैले भने त्यसरी बाहना पनि त बनाउनु पर्यो नि। अर्को कुरा कस्ता बुझ्ने नबुझ्ने पनि त हुन्छन्, त्यो बोलिराख्दाखेरि होइन एउटा केटी मान्छेले पो यो भन्थे, एउटा छोरा मान्छेले मेरा छोराछोरी आए माताजी, श्रीमती आए, राखेँ है माताजी, त्यो मेरो श्रीमतीलाई चाहिँ सम्झिदिनुहोस् है, त्यति चाहिँ गरिदिनुहोस् है भन्ने शब्दै आज मलाई यही नै एकदमै झलझली आइरहेको छ, 70-71 सालको कुरा।
अब त्यो जुन चाहिँ त्यो मान्छे कस्तो हो भन्ने चाहिँ मान्छे चाहिँ अलिकति चाहिँ नबुझेको जस्तो लाग्छ मलाई।
हजुर हजुर।
किनभनेदेखि चाहिँ त्यो जुन मैले चाहिँ नसुनाउनु, किनभने मलाई विश्वास हुन्छ कि हुँदैन, त्यो परिवारमा विश्वास हुन्छ कि हुँदैन अब भनेर म चाहिँ विचार जाँदैछु, जब विश्वास भइसक्छ अनि मात्रै त्यो परिवारमा राख्नु पर्यो कुरा भन्ने विश्वासले चाहिँ मैले त्यसो भन्दै भन्दै अनि सबै कुरा हुँदै गयो।
हजुर।
अनि परिवारमा विश्वास कुराहरू राख्दै गएँ, अनि परिवार सबैमा चाहिँ कुरा हुँदै गयो, परिवारले पनि फोन गर्दै जाँदैछन् अहिले।
अनि एउटा कुरा पनि सम्झना आयो, तपाईँको बुहारी पनि मैले भित्राइदिएको थिएँ नि, याद छ? फोनबाटै
ए अँ ठ्याक्कै चाहिँ अब भित्राइदिएको हो त, तपाईँले भित्राइदिनु भयो ठ्याक्कै। त्यहाँ उता कन्ट्याक्ट गरेको थिएँ, कन्ट्याक्ट उठाइदिनु भयो र ल हुलिदिनुहोस् बेहुलीभित्र हुलिदिनुहोस् बुहारी भनेर भन्ने, अब ल म भित्र हुलेँ भनेर भनिदिनु भयो।
ठ्याक्कै बेहुली भेटेर त मैले नै सुगर। हजुर हजुर हजुर। अनि अब अरू कुरा गोप्य कुरा त के गरिराख्नु, दिदीतिरै जानु पर्यो। दिदी हजुर पहिला नेपालमा बस्नुभयो नि, हजुरहरू सबै नेपालमा बस्नुभयो, दुःख पनि पाउनुभयो होइन, यहाँ आएर बिरामी पनि हुनुभएछ, थला पनि पर्नुभयो।
हजुर हजुर पाइयो नि,
अब चाहिँ तपाईँलाई के बाँच्छु जस्तो लागेको छ नि होइन? अब चाहिँ सविता मातालाई भुल्नुहुन्न कहिले?
कहिले
निको भएदेखि नै सम्झना गरिरहेको हो कि आज देखेरै मेरो अगाडि भन्नुभएको हो?
हजुर होइन, देखेदेखि नै सम्झना भएको हो मलाई चाहिँ अब।
त्यो गरेदेखि नै।
हजुर
ओके बहिनी, अब बहिनीतिर जान्छु। बहिनीहरूको परिवारलाई मैले राम्रो गरिदिएको छु, मलाई के भन्न चाहनुहुन्छ लास्टमा?
या
तिनैजनाले बोल्न सक्नुहुन्छ, मलाई केही भन्न सक्नुहुन्छ तिनैजनाले?
ए अब धेरै धेरै धन्यवाद छ। यहाँ उहाँ नेपालदेखि यहाँदेखि फोन गर्दाखेरि फोन उठाइदिनुहुन्थ्यो, कति बिजी हुँदाखेरि पनि ठकठक फोन उठाइदिनुहुन्थ्यो। म बिमारी हुन्थेँ, साह्रै हुन्थेँ, जाति हुन्थेँ, त्यो फोन मातासँग बोलिसकेपछि त्यति गरिदिनु भयो। अहिले यहाँ आएर पनि मलाई आज मैले कल गरेँ होइन, तपाईँले आफै कल गरेर मलाई बोलाउनु भएको छ।
यसरी भेट हुन्छ जस्तो लागेको थिएन, आज भेट भयो माताजीसँग।
त्यति भएपछि अब यहाँ यो सम्झिने ठाउँ छैन।
अब तपाईँसँग न मेरो फेसबुक छ न मेरो टेलिफोन छ। अब मैले निको पारेको मान्छेलाई बोलाइदेऊ न भनेपछि बोलाएँ, सम्झेँ, कहाँबाट सम्झना याद आयो, कोही मान्छेको मैले निको पारेको छु भने त्यो मान्छेको मुख हेरौँ न उहाँ कस्तो हुनुहुन्छ, मलाई त्यो लाग्यो।
हजुर
किनभने तपाईँहरू मेरो भक्त हो, तपाईँ रुँदै फोन गरेको झलझली आउँछ र रेकर्ड पनि होला मेरो फोनमा, प्रत्येक मान्छे बोलेको रेकर्ड हुन्छ मेरो, किनभने
हजुर
बस बस बस।
जसले पनि जे बोलेको हुन्छन् मैले रेकर्डमा राखेको छु। किनकि मान्छेहरू फटा मान्छेहरूका लागि कारबाही पनि त गर्नुपर्ने हुन्छ, कति मान्छेले छाडा शब्द पनि बोलेका हुन्छन् होइन, त्यही भएर अझै पनि रेकर्ड छ, हेर्नुपर्छ नेपाल गएर।
हजुर
त्यस्तै तपाईँलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ, किनभने छोटो समयमा मरेको मान्छे बचाइदिएँ मैले, त्यही भएर अरूलाई त लामो समय लाग्ला फेरि आफ्नो।
र आशीर्वाद माग्दैछौँ, परिवारमा सुख शान्ति रहोस्, अब माताको हाम्रो परिवारमा सबैलाई शान्ति रहोस्, सुख शान्ति रहोस्। सबैले अरूले देख्दाखेरि पनि अब माताले गरिकन चाहिँ राम्रै हुँदै आएछ भन्ने कुरा चाहिँ अरूले पनि देखुन् भन्ने कुरा चाहिँ।
थाहा छ नि तपाईँको, युकेमा हुनेलाई त मजाले थाहा छ, उहाँको नाम के हो?
युके यो भाइले पहिलो कुरो चाहिँ अब यो भाइले उहाँले सबै कन्ट्याक्ट एक
चिनाउनु नै उहाँले नै चिनाउनु भएको हामीहरूलाई।
ओके
भाइले गराएको हो।
ठिक छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भुटनिज नेपालीहरू जहाँ जहाँ जता जता छरिएर रहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि तपाईँहरू जस्तै भुटनिजहरू धेरै भेटेँ, खुसी लागेको छ, रमाइलो पनि लागेको छ।
हुन्छ, आशीर्वाद माताजी।
र हामी नेपालीहरूलाई पनि, मलाई समेत सबैलाई धन्यवाद। र एउटा जानकारी पनि दिन चाहन्छु, फेरि तपाईँहरू हामी भेटौँला होइन, भेट्ने ठाउँ छँदैछ, फोन नम्बर त्यही नै हो, कन्ट्याक्ट रहनु होला।
हजुर
फेरि निको भएपछि स्वार्थ नबनिदिनु होला, तपाईँहरू गरि नै राख्नु भएको छ, मलाई थाहा छ। अबर पर्दा मात्रै माता पिता ज्योतिषी होइनन् भन्दै म भोलि जर्मनीको कुन ठाउँ रे हजुर, कुन ठाउँ जर्मनीको,
होइनन्,
क्रानेनबर्ग, क्रानेनबर्ग,
अलिक साह्रो बोलिदिनुहोस् त।
क्रानेनबर्ग,
ओके, त्यहाँ म सुशीला कार्की हुन्छ मेरो साथीको घरमा, म त्यहाँ जाँदैछु भोलि 4 बजे। त्यही भएर तपाईँहरू नेदरल्यान्ड फेरि आउने आशामा बाचामा फेरि पनि आउनेछु। र बेल्जियममा रहने भक्तहरूको अत्यधिक मात्रामा म्यासेज आइरहेछ, यहाँ देखिरहेको छु। म बेल्जियम पनि आउँछु है, आउँछु, वेटिङमा बस्नु होला सबैजनालाई भन्दै बेल्जियममा वेटिङमा रहने सबै भक्तहरूलाई धेरै धेरै आशीर्वादका साथ सम्पूर्ण भक्तहरूलाई कतिपल्ट भन्ने होला नमस्कार भन्दै मसँगै कलेज पढ्ने नन्दिका राई माताजी युके कहिले आउने हो, युके पनि आउनु पर्यो है, मिसिङ you भनिरहेछ। ऊ चाहिँ मेरो साथी हो, उहाँ र म यति हो कि टिफिन हुन पाउँदैन थियो, छिनछिनमै भविष्यवाणी गर्नुपर्ने। अनि म युकेको पनि हेर्नु न है भनिरहेको छ यो उसले, उसको पनि मैले विदेश जाने आशीर्वाद मलाई भेटेपछि नभएको काम पनि बनेको थियो युकेबाट नन्दिका राई मेरो एकदमै बेस्ट फ्रेन्ड साथी कलेज पढ्दाको 2063 र 64 सालमा सम्झिन्छु। र हेम दाहालले जर्मनको कुन ठाउँमा भन्नु होला फेरि भन्नुभयो, फेरि भनिदिनुहोस् न मलाई ठाउँको नाम भएन।
क्रानेनबर्ग,
क्रानेनबर्ग भन्दै हुनुहुन्छ, मलाई त्यो पढे पनि
डिफिकल्ट।
त्यस्तै बेला भनिदिनुहोस् न, मिलाएर बोल्नुहोस्।
बिर्से जस्तो भयो। त्यहाँ तपाईँ फेसबुकमा मेसेज गर्नुहोला अङ्कल होइन। अनि धेरै धेरै धन्यवाद र सबैजनालाई नमस्कार भन्दै केही बाँकी रहेका कुरा त्यस्ता छन् भने भन्न सक्नुहुन्छ अथवा फेरि भेटौँला, केही छ?
केही पनि छैन, अब आइदिनु भयो, धेरै धन्यवाद। अब हामी भेट भयौँ, अब भेट हुन्छ नै भनेर तपाईँले भन्नुभएको थियो, एक दिन भेट हुन्छ, भिनाजु भेट हुन्छ भनेर भन्नुभएको थियो, भेट भयो आज।
जसरी आए पनि भेट हुन्छ भन्नुभएको थियो, भेट भयो।
यो कुरा पनि म सबै
आचार्यको छोरी बिहा गरेर भिनाजु भनेको है मैले फेरि, तर आफ्नै मान्छेको वर्णन भने गरेको होइन। तपाईँहरू कहाँको म कहाँको, हजुरहरू भोटनिज म नेपाली, कसरी मिल्छ र?
अनि सबैभन्दा म लास्टमा के भन्न चाहन्छु भनेदेखि म जस्तै पीडित मान्छे पीडित भएर नबस्नु होला, उहाँसँग कन्ट्याक्ट गरेर त्यो समाधान समस्याको समाधान छिटै गरेर गर्नु होला भन्ने म अनुरोध गर्छु।
हस्, उहाँहरूको कुरा हो त्यो छोडिदिनु, हाम्रो काम सकिहाल्यो होइन त हजुर? जसलाई अवस्था परेको छ, अप्ठ्यारो छ, उहाँले सम्झिने हो, हामीले आऊ आऊ भन्नु मिल्दैन।
बस बस।
यही नेदरल्यान्डमा पनि एकछिन है हजुर, यही नेदरल्यान्डमा पनि धेरैजना रिसाइरहेको, हामीलाई भेट नदिएको भन्ने कुराहरू थियो।
गाउँ गएर हुन्छ।
मलाई सन्चो छैन, त्यो सन्चो नभएको कुरा त गर्नु पर्यो नि भने जस्तै सबैजनालाई धेरै धेरै धन्यवादको साथ मिसिङ सो मच भन्दै सबैजनाको लभ युको पिक्चर पनि आइरहेको छ।
अहिले चाहिँ फोटोग्राफरहरू बोलाइदिने आउनु सक्नुहुन्छ
सबैजनाले I love you होला, तर बढी I love you पठाउने दिप्ती सापकोटा यही नेदरल्यान्डबाट उहाँ आइसकेर जानुभएको छ।
अनि मैले एपमा गर्नु
अनि अर्को एकजना हुनुहुन्छ, यहाँ आइसकेको धेरै भक्तहरू हुनुहुन्छ, तर अर्को रूपा शर्मालाई पनि हेरिरहेको सुनिरहेको जस्तो देखिन्छ।
अनि हामी पनि उहाँहरूलाई घरमा आउँछ होइन, अब अहिले नआउने।
रूपा नेउपाने भन्नुपर्छ, रूपा शर्मा उहाँलाई अनि हेरिराखेर मलाई सेवा गरेर बसिदिने मेरै पूर्व निवासी तनुजा पराजुली र कृष्ण पराजुलीलाई धेरै धेरै धन्यवाद भन्दै सबैको कृपा मिलोस् भन्दै तपाईँहरू सबैलाई आशीर्वादको साथ
यता परिरहेको छ। के गर्नु त है, म के गर्नु?
एउटा कुरो भन्न बिर्सियो, धन्यवाद भन्दै भोलि दीपक राज गिरी र दिपाश्री निरौला चाहिँ आउँदै हुनुहुन्छ अरे भनेको पनि म्यासेजमा देखिरहेको थिएँ। प्रोग्राम पनि हेर्न नभुल्नु होला है, यो पनि पो भन्न मन लाग्यो मलाई। म सबैको प्रिय, किनकि कलाकार पनि मलाई त्यत्तिकै मनपर्छ। रमाइलो पनि लिनु होला है, छक्का पन्जा भन्छ क्यार होइन, फिल्म त हेरेको छैन, भोलि हेर्न म पनि जाने जस्तो विचारमा छु। नेपालमा हेर्न पाइएन, छक्का पन्जा भोलि म पनि हेर्न जाँदैछु भनेपछि आउनु होला है त्यहाँ भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
होल्यान्डमा आएर
मैले वर्णन त गरेको होइन, तर किनकि कोही आउँदै हुनुहुन्छ नेपालबाट गेस्ट, म पनि गेस्ट हो, कसैले कसैको धर्म हो त्यो कुरा, तर म भोलि छक्का पन्जा हेर्दैछु, आउनुहोस् है तपाईँहरू पनि कि कसो भन्दै रजनी प्रधान दिदीलाई धेरै धेरै धन्यवाद, मलाई बेल्जियमबाट नेदरल्यान्डसम्म ल्याइदिनु भएकोमा, र भोलि पनि आउँदै हुनुहुन्छ, भेट्दैछु। र सबैजनालाई धन्यवादको साथ बिस्तारै सम्झिन्छु, सबैजना यो सम्झेर साध्य भएन। कुमारी थापा म पनि जान्छु है, सँगै जाम भन्नुभएको छ। कुमारी थापा हिजो आउनुभएको थियो धनकुटाको, मेरो गाउँकै दिदी हो, वल्लो घर पल्लो घर, हिजो भेट्न आउनुभयो, तर हाम्रो भेट चाहिँ पहिलोपल्ट भयो भन्दै सबैजनाको यो लभको पिक्चर आइरहेछ होइन। र सुशीला कार्कीलाई भोलि भेटौँला, एकदम धेरै मिस you र दर्शन भन्दै तपाईँलाई बाई भन्दै सबैलाई बाई भन्नु पर्यो कि कसो दिदी भिनाजु, यता इन्टरभ्यू दिनेवाला दिदी भिनाजु र पत्रकारलाई पनि धेरै धेरै धन्यवाद।
ए हजुर हजुर,
यहाँको जो पत्रकार हुनुहुन्छ, उहाँ अनलाइनको पत्रकार हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। माताजीलाई हाम्रो तर्फबाट धन्यवाद, हाम्रो धन्यवाद।
उहाँ अनलाइन न्युज चलाएर बस्नुभएको मान्छे, देश विदेश घुमिसक्नु भएको, त्यसैले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद छ भन्दै विशेष गरेर बेल्जियमबाट आउने दुई तिनजना गेस्टलाई झन् धेरै धन्यवादका साथ क्यामेराम्यानलाई झन् धन्यवाद नदिने त कुरै भएन भन्दै ओके बाई हजुर।
लाइफमा।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।